नमस्ते, म डाक्टर उज्वल चालिसे, म क्यान्सर रोग विशेषज्ञ हुँ। यो हाम्रो जुन शरीरमा फोक्सो, जुन हामीले श्वास लिने अङ्ग हुन्छ, दुईवटा फोक्सो हुन्छ, दायाँ बायाँ। यो फोक्सो र यसमा जाने जुन श्वास नलीको एउटा सिस्टम हुन्छ, त्यसमा जुन उत्पन्न हुने क्यान्सरलाई चाहिँ हामीले फोक्सोको क्यान्सर भन्छौँ या लङ क्यान्सर। त्यो चाहिँ अब बढ्दै गइरहेको छ। फोक्सो भनेपछि हामीले हावा लिने अङ्ग पर्यो। हावा सासबाट जुन कुनै पनि दूषित पदार्थहरू, वायु प्रदूषणहरू अथवा धुम्रपान, यस्तो जुन चिजहरू हामीले अशुद्ध चिजहरू फोक्सोमा लिन्छ, त्यसले चाहिँ शरीरमा गएर विभिन्न अब क्रोनिक इन्फ्लामेसन र त्यसबाट हुने कार्सिनोजेनेसिसको कारणले हुने क्यान्सर उत्पन्न हुन्छ र त्यसले गर्दा चाहिँ जुन क्यान्सर हुन्छ त्यसलाई नै हामीले फोक्सोको क्यान्सर भन्छौँ। जेनेटिक चाहिँ एकदमै थोरै छ। फोक्सोको क्यान्सरमा जेनेटिक क्यान्सर चाहिँ थोरै कम छ। यसमा मुख्य फोक्सो क्यान्सरको कारणमा धुम्रपान नै पर्दछ र अर्को भनेको वायु प्रदूषण। त्यो चाहिँ अब सहरमा वायु प्रदूषण, बाहिरी वायु प्रदूषण पनि हुनसक्छ भने ग्रामीण एरियामा चाहिँ जुन धुवाँ भएको वातावरणमा काम गर्ने महिलाहरूमा पनि त्यो पाइन्छ। जस्तो आगोमा खाना पकाउने महिलाहरू अथवा फ्याक्ट्रीमा चिम्नीमा काम गर्ने व्यक्तिहरूलाई पनि यो फोक्सो क्यान्सर हुन्छ। हजुर, लक्षण चाहिँ यसको अब क्यान्सरको छुट्टै लक्षण भन्ने चाहिँ अलिकति गाह्रो हुन्छ। यसमा अब अरू किसिमको लक्षण जस्तै खोकी लागेर आउन सक्नुहुन्छ, बिरामीलाई चाहिँ खकारमा रगत देखिन सक्छ अथवा चाहिँ अस्वाभाविक रूपमा चाहिँ तौल घट्दै जाने हुनसक्छ अथवा चाहिँ अब यो सास फेर्दा गाह्रो हुने अथवा चाहिँ छातीमा दुख्ने त्यस्तो लक्षणहरू जुन चाहिँ अरू रोगमा पनि देखिन सक्छ, यो लक्षणहरू देखिएर आउनुहुन्छ। तर लक्षणै नभइकन पनि क्यान्सर भएको हुनसक्छ। सुरुवाती अवस्थामा चाहिँ लक्षण नदेखिन पनि सक्छ। हो, अब यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न छ। अब यसमा के छ भने अब लक्षण नदेखिकन थाहा पाउने भनेको एउटै मात्रै तरिका के भन्दा रुटिन चेकअप, नर्मल चेकअप गर्नुपर्छ। अब कोही व्यक्तिको चाहिँ उच्च जोखिम छ भने, जस्तै अब धुम्रपान गर्नुभएको छ लामो समय अथवा चाहिँ त्यस्तो खालको प्रदूषित वातावरणमा बस्ने काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ उहाँले एउटा नर्मल चेकअप गर्नुभयो। त्यसको दौरानमा अब डक्टरले हेरेर अब उहाँलाई के एक्सरे गराउनु पर्ने छ या अब ब्रोन्कोस्कोपी के छ, अब सिटी स्क्यान, धेरै किसिमका टेस्टहरू छन्। त्यो टेस्टहरू आवश्यकता अनुसार गर्दाखेरिमा चाहिँ सुरुवाती अवस्थामा पत्ता लाग्न सक्छ। अब लक्षण देखिसकेपछि गर्दाखेरि चाहिँ कहिलेकाहीँ ढिलो हुन्छ। जो व्यक्ति उच्च जोखिममा हुनुहुन्छ अथवा चाहिँ कुनै लक्षण देखिएको छ भने त्यो अनुसार गर्ने टेस्टहरू, सिम्पल टेस्टहरू जस्तै एक्सरेबाट अथवा चाहिँ सिटी स्क्यान अथवा पिएफटी भन्छौँ अथवा ब्रोन्कोस्कोपी भन्छौँ, त्यो टेस्टहरूबाट पनि थाहा हुन्छ र त्यो आवश्यकता अनुसार त्यसमा अब एफएनएसी, बायोप्सी, अब खकारको टेस्टहरू, अरू विभिन्न टेस्टहरू गर्न सकिन्छ र पत्ता लगाउनलाई त्यति गाह्रो हुँदैन। फोक्सोको क्यान्सर अब अरू क्यान्सरको तुलनामा अलिकति नराम्रो किन छ भने यो सुरुवाती अवस्थामा पत्ता लगाउन गाह्रो छ, त्यस कारणले हो। तर यदि हामीले स्टेज 1मा अथवा स्टेज 0मा पत्ता लगाउन सक्यौँ भने चाहिँ करिब 90% नै निको पार्न सक्छ फोक्सोको क्यान्सर। तर अब जति स्टेज बढ्दै जान्छ त्यति नै रोग अब निको हुने सम्भावना कम हुँदै जान्छ। स्टेज 1मा चाहिँ पूर्ण निको हुनसक्छ, किनकि हामीसँग केही बिरामीहरू हुनुहुन्छ जसको स्टेज 1मा चाहिँ उचित उपचार गरेर अब नर्मल लाइफ बिताइराख्नु भएको वर्षौँदेखि त्यस्तो बिरामीहरू हुनुहुन्छ। त्यस कारणले अब यसलाई निको हुने रोग हो, तर स्टेज 1मा पत्ता लगाउनु पऱ्यो, उपचार गर्नु पऱ्यो। त्यसपछि चाहिँ अपनाउनु पर्ने सावधानी भनेको जुन कारणले क्यान्सर भयो त्यो कारणबाट चाहिँ बच्नु पऱ्यो। सबभन्दा मुख्य कुरा धुम्रपान, धुम्रपान चाहिँ अब त्याग्नु पऱ्यो। अब कतिपय बिरामीहरू कस्तो हुनुहुन्छ भने अब मलाई क्यान्सर लागिसक्यो, अब किन छोड्ने भनेर धुम्रपान गरिराख्नु भएको पनि भेटिन्छ। त्यस्तोमा चाहिँ के हुन्छ भने उपचारले राम्रोसँग काम गर्दैन। सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो भने अब उपचार गर्दाखेरिमा चाहिँ अलिकति आफ्नो इम्युनिटी पनि बनाइराख्नको लागि आफ्नो खानपानमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ र त्यो बाहेक आफूलाई एक्टिभ राख्नु जरुरी हुन्छ। र अब त्यो बाहेक अरू जुन कुनै रोग छन् त्यसले चाहिँ त्यसमा थप हानि पुर्याइराखेको छ भने त्यो रोगलाई पनि उपचार राम्रोसँग गर्नुपर्ने हुन्छ। धुम्रपानकै कारणले चाहिँ उहाँलाई चाहिँ फोक्सो क्यान्सर भएको छ भने त्यो व्यक्तिलाई अब फोक्सो क्यान्सर निको पार्यो, फेरि जिब्रोमा देखिने या घाँटीमा देखिने त्यस्तो पनि हुन्छ भने अब फोक्सोमै फेरि दोहोरिएर आउने पनि धेरै हुन्छ। त्यस कारणले अब त्यो सम्भावना चाहिँ छ, अब फेरि दोहोरिएर क्यान्सर हुने सम्भावना हुन्छ। तर अब it depends upon many many चिज, मेनी फ्याक्टरमा चाहिँ यसमा भर पर्छ। त्यस कारणले अब सम्भावना छ तर हुन्छ भन्ने चाहिँ छैन।